ज्वाइँ साहब सुरु गरौँ।
तपाईँ पहिला सुरु गर्नु न।
केही हुन्न ज्वाइँ साहब, सुरु गरौँ के?
होइन क्या ठुलो ड्याडी, पहिला तपाईँ सुरु गर्नु।
मैले ज्वाइँलाई खाना बोलाएको, तपाईँ हुँदा हुँदै म कसरी सुरु गरौँ?
अब ससुरा बा यहाँ हुँदा हुँदा ज्वाइँले अगाडि खाएको नसहला कि भनेर।
ए तपाईँहरू कति डिस्कस गरिरहेको के, खाना सेरेसक्यो, म चाहिँ खाना स्टार्ट गरेँ।
एकछिन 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 पका है। ए हजुरलाई, या तिमीलाई, ल खाउँ अब। खाऊँ न, मिठो छ क्या।
ड्याडी, यो भिनाजुले खानै नपाएको जसरी खाइरहेको छ त।
कहाँबाट खान पाउँछ? खाऊ खाऊ ज्वाइँ साहब खाऊ, नपुगे अरू पनि मगाउँछु म।
म हेल्प गरिदिन्छु ल, यो खाने ल तपाईँले खाने नखाने? म त अगाएँ थिएँ, साली तिमी अगायौ?
अँ टन्न भए।
लौ त्यत्रो खाएपछि अगाइहालिन्छ नि, मैले भन्दा धेरै खायो।
अरू केही थप्ने कि ज्वाइँ साहब?
नै नै नै, आजलाई पुग्यो, पेटमा ठाउँ छैन अब। बरु भोलिको लागि प्याकिङ लान मिल्दैन? यत्तिकै जिस्केको। साली अरू केही खाने कि?
खाने हो तर घरमा गएर भात।
आमामामा, यत्रो खाएर पनि घरमा गएर भात खाने? सालीको पेट मेरो भन्दा पनि ठुलो रहेछ।
ड्याडी बिल मगाउनु।
भाइ बिल ल्याउनु त।
सरको बिल छ। आमामामा, हाम्रो ठुलो ड्याडीसँग कति धेरै पैसा है।
यो चाहिँ एक्स्ट्रा
एक्स्ट्रा 200 किन एक्स्ट्रा दिनुभएको?
टिप्स भन्छन् के ज्वाइँ साहब यसलाई, यस्तोमा दिनुपर्छ। ल जाउँ हेर्नु।
वेटरलाई टिप्स। जे होस् आज चाहिँ टन्न खाइयो।
किन भिनाजु पहिला खाना पाउनु भएको थिएन र?
खाना त पाउँथेँ नि, तर त्यो होटलको अगाडि तिमीले दिदीले पकाएको खाना त ओहो कुरै नगर।
यस्तै हो केटा मान्छेहरू, आफ्नो घरको बुढीले बनाएको त केही मिठो नलाग्नु।
ल तैँले कसरी थाहा पाइस्?
मम्मीले भन्नुभएको,
छोरी बिगार्ने नै आमाहरूले हो, चाहिने भन्दा नचाहिने कुरा बढी सिकाउँछन्।
यो पनि भन्नुभएको थियो, आफ्नो छोराछोरी राम्रो भयो भने चाहिँ मैले गर्दा भन्छन्, अनि छोराछोरी बिग्रियो भने चाहिँ आमालाई दोष दिन्छ।
चुप लाग, जे पाए त्यही बोल्छ। अनि ज्वाइँ साहब ऊ हेर्नु त के देख्नु हो?
बाक्लो कपाल भएको टाउकोलाई खुल्याएर टक्लो बनाइदिए जस्तो, ठ्याक्क हाम्रो कट्टा पकाएको जस्तो।
होइन के भन्नुहुन्छ, मैले त कुरा बुझिनँ त।
तपाईँलाई थाहा छ यहाँ पहिला कति हरियाली थियो? उयो ठाउँमा छ नि म बाख्रा चराउँथेँ, अहिले हेर्नु त पुरै विनाश भइसक्यो।
विनाश होइन ज्वाइँ साहब, विकास भन्छन् यसलाई।
मुख फुटाइदिन्छु म त्यसको, जसले यो डाँडोलाई खुल्याएर तालु खुले बनायो। यस्तो नि विकास हुन्छ? ठुल ड्याडी, यो जग्गा खुल्याउने मान्छेलाई मैले भेट्यो भने त्यसकोमा तालुमा खौ हानेर आलु फलाइदिन्छु।
ल ज्वाइँ साहब, उसो भए मेरो तालुमा आलु फुलाइदिनुहोस्।
ए तपाईँको होइन क्या, यो प्लटिङ गर्ने मान्छेको भनेको।
यो जग्गाहरू प्लटिङ गर्ने मान्छे मै हुँ। हेर्नुहोस् ज्वाइँ, हाम्रो देशको माटोमा अन्न मात्र होइन पैसा पनि फल्छ, बस रोप्न जान्नुपर्छ। रेस्टुरेन्टमा भन्नुभएको थियो नि ठुलड्याडी कति धनी हुनुहुन्छ भनेर। माटोको बिजनेस गर्छु म। कौडीको भाउमा नबिक्ने जग्गालाई सुनको मात्र होइन हिराको भाउमा बेच्छु म।
त्यसो भए 1-2 करोड मलाई दिनु न। हेर्नु त तपाईँको ज्वाइँ कति गरिब छ।
माग्नेलाई त म दाँत कोटाउने सिन्का शुद्ध दिन्न।
थाहा छ थाहा छ तपाईँ एक नम्बरको कन्जुस हो भनेर। तर ठुल्ड्याडी छोरी त दिनुभयो, 2-4 करोड दिँदा के जान्छ भन्नु त? सम्झिनुहोस् छोरीलाई दाइजो दिनुभयो।
हेर्नुहोस् ज्वाइँ, माग्न होइन काम गर्न सिक्नुहोस्।
के काम गर्नु, बोल्न बाहेक के काम आउँदैन आफूलाई।
हो, तपाईँलाई थाहा छ बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। तपाईँको हतियार भनेकै तपाईँको बोली हो। त्यसैले अब तपाईँ आफ्नो बोली बेच्नुहोस्।
आइज आइज आइज।
ए बुढबक,
लिखे, बाघ जतिसुकै बुढो भए पनि बाघै हुन्छ। कुरो बुझिस्? ल ले हातले ल उठ उठ।
लौ के गरिरहेको तपाईँहरू?
के गर्नु नि, बक्सिङ खेल्छ तँ नि खेल्छस्?
नखेल नखेल तिखे, हजुरआमासँग त्यो सुकामाना घिउ खाएको बोल अझै बाँकी नै रहेछ।
काम छैन मेरो बक्सिङ खेल्न, त्यही पनि मलाई ससुराबाले बल्ल बल्ल यत्रो मिठो खानेकुरा खुवाएर पठाएका छन्। मलाई यति चाँडो पचाउन मन छैन।
त्यसो भए यसो गर, त 3 दिनसम्म चुप लाएर सुतेर बस, केही नचलेपछि तेरो खानेकुरा जहाँको त्यही रहन्छ, पच्दैन।
लौ के भनेको तपाईँले? भोलिदेखि त म काम गर्दैछु जानुको ठुल ड्याडीसँग।
के काम?
माटोको काम।
ए मैले थाहा पाएँ, रातो माटोको काम होला होइन? त्यो ट्र्याक्टरमा रातो माटो रातो माटो भनेर घर घरमा ल्याउने। तर सुन, काम भनेको कुनै पनि सानो ठुलो हुँदैन। ल हाम्रो घरलाई नि चाहिएको छ, एक बोरा रातो माटो ल्याइदिए।
बधाई छ मेरो भाइ, हजुरआमाको हातबाट बोनी गरिस्, त पनि अब माटो बेचेरै धनी हुने भइस्।
जब माटो बेचेर नि कोही धनी हुन्छ? जग्गाको काम हो।
कस्तो जग्गाको काम गर्नु?
यताको जग्गा उसलाई मिलाइदिने, उताको जग्गा उसलाई मिलाइदिने, र म बिचमा बसेर कमिसन खाने।
मुटु भत भत पोलिरहेछ, कम पीडा छ मलाई।
कम रे, सबभन्दा धेरै पीडा छ तँलाई।
त्यही त, कम पीडा छ मलाई।
संसारमा तँ जतिको पीडा कसैलाई पनि छैन साथी।
ठिक भनिस् तैँले। साहुको ऋण टाउकोमा थप्या थप्यै छ। विदेश पनि भन्ने बित्तिकै उड्न पाएन। यहाँ कुनै काम धन्दा पनि छैन। यस्तै हालतले मेरो घर व्यवहार कसरी चल्छ तै भन् त।
बिचरा त, तेरो पीडा देखेर मलाई पनि रुन मन लाग्छ।
मेरो पीडामा त किन रुन्छस्? हँ? मलाई अघिदेखि शङ्का लागिरहेछ। तैँले मलाई रक्सी पनि खुवाइस्, हँ? मेरो पीडामा रुन पनि खोजिस्। पक्कै पनि दालमा केही कालो छ, बुझिस्? भन्, तैँले मलाई के कुरामा डुबाउन लागिस्? हँ? कतै तैँले मलाई रक्सी खुवाएर मेरो इज्जत लुट्न लागेको त होइन? हँ?
नचाहिने कुरा नगर त, म त्यस्तो मान्छे होइन।
तँलाई थाहा छ आजकल त केटाले केटासँगै बिहे गर्छन्। खबरदार, मलाई आँखा लाउने होइन, मेरो बिहे भइसक्यो बुझिस्?
तेरो मात्र बिहे भयो, मेरो पनि भइसक्यो नि। मैले तेरो दुःखमा यसो साथ दिउँ भनेर मात्रै।
ए त्यसो भए ठिक छ, तर यार तैँले म जस्तो गरिब मान्छेको दुःखमा कसरी साथ दिन्छस् भन् त यार?
एक लात हान्छु भने थाहा पाउँछस्। कसले भने त गरिब हो भनेर? तँ त यो गाउँको सबसे धनी मान्छे होस्।
ठिक भनिस् तैँले, म यही गाउँको धनी मान्छे हो, तर सुल्टोपट्टिबाट होइन, उल्टोपट्टिबाट।
तँलाई म देखाउँछु त कति धनी होस्। उठ,
उठेर थाहा हुन्छ।
मजाले थाहा हुन्छ। बाहिर उठ।
अनि पैसा?
पैसा तेरो यो गरिब साथीले दिन्छ। साउनी कति भयो त?
गजब छ यार, आफैले खुवाएर आफै गरिब हुँ भन्छ। जा। ए म धनी भएको देखाउँछु भने होइन तैँले? यही हो धनी भएको, देखा छिटो।
कति बोलेको क्या, नकराएर हिँड्न छिटो।
सक्नु परेन। हेर त दुनियाँ घुमिरहेछ,
दुनियाँ घुमिया होइन, तेरो दिमाग घुमिरहेछ। रक्सी बढी भएको छ तँलाई।
किन खुवाइस् त? रक्सीको साटो दुध खुवाएको भए तेरो जोकर दाइको के जान्थ्यो?
दुध त आफ्नै पैसाले खाने हो साथी, अरूले त खुवाउने भनेको यही जाँड रक्सी मात्रै हो।
बाहुनको छोरालाई बिगारी छैन, तँलाई त पाप लाग्छ बाबै पाप, बुझिस्? हेर रक्सी त खुवाइहालिस् हेर होइन, तर घर चाहिँ अहिले मलाई नलैजाए, बाउले लात हान्छन् भने मलाई।
लाँदैन क्या, तँलाई मेरो विश्वास छैन?
आज मलाई मेरी सुशीलाको भन्दा तेरो विश्वास बढी लागिरहेछ। I love you. तँलाई एउटा कुरा भनौँ?
भन्न भन्न भन् के? त्यत्रो रक्सी खुवाएको सबै वाक्य अरे। ओइ भयो नारायण, ओ नारायण कहाँ छस् त?
म यहाँ छु, यहाँ।
ओइ तँलाई के त भएन? तँलाई चोट त लागेको छैन नि?
अब उत्रेपछि थाहा हुन्छ। हेर अघिदेखि खुब औडा भइरहेको थियो, अहिले आनन्द आयो। रक्सी त खुवाइस् खुवाइस्, जान एक बाल्टी पानी ल्याएर पनि खुवा, कस्तो घाँटी सुक्यो।
कटरा खुवाइ छेरेलाई बस माथि, राम्रोसँग बस त, म पानी लिएर आउँछु। बसेर बस राम्रोसँग।
फेरि सुत्दिन्छु म। जाँड खाएको बेला जहाँ सुत्दा पनि आनन्द आउँदो रहेछ, त्यही भएर पो जड्याहरू नालीमा सुत्दो रहेछन्। ए यो पो जिन्दगी।
ओइ उठ, पानी खाने भने होइन? खा।
ए ल्याइस्,
यस खा खा, उठ।
अब खाने होइन, खनामा माथि।
के भन्छ?
ए बुढबक, अरे खना न खना, आफूलाई कस्तो गर्मी भइसक्यो यार।
यो माघ महिनामा गर्मी भयो तँलाई?
यस
ओ साँच्ची भने
तेरो दाइले भनिसकेपछि खाना न।
जस्तो तेरो इच्छा।
जय हो गङ्गे हर हर। बल्ल आनन्द आयो। उठा उठा मलाई उठा। ए आनन्द आयो मलाई।
अब कुरा सुरु गरौँ।
के कुरा?
त धनी होस् कि होइन भन्ने कुरा।
भन भन।
याद गर त, यो जग्गा कसको हो? यो जग्गा कसको हो?
अरे यो जग्गा त मेरो हो।
कहाँ यो जग्गा हो? यो त हिरा हो, हिरा।
यो जग्गा अनि हिरा, यो त काम न गाजको जग्गा हो। न अन्न फल्छ न घर बनाउन मिल्छ।
यो जग्गामा अन्न होइन, पैसा फल्छ, पैसा।
कसरी?
हेर, मेरो ससुराबा जग्गा प्लटिङ गर्नुहुन्छ, त पनि यो जग्गा ससुराबालाई दे। उहाँले तेरो यो जग्गामा डोजर चलाएर पुरै सम्याउनुहुन्छ र प्लटिङ गर्नुहुन्छ। त्यसपछि त यो जग्गाको भाउ आनाको 10 देखि 15 लाखसम्म पुग्छ। हेर, तेरो यो जग्गा 20 आना भन्दा नि बढी छ। सोच त, सबै जग्गा बिक्री भयो भने त के हुन्छस्?
उसो भए म करोडपति।
बल्ल थाहा पाइस् त कति धनी छस् भनेर।
सुन्यौ बुहारी, अब हामी करोडपति हुने भयौँ।
तर बा, म त उहाँको पत्नी हो नि, कसरी करोडको पति हुन सक्छु र?
के कुरा गरे कि सुशीला, तिमी मेरो पत्नी भए पनि करोडको त पति नै हुन्छौ नि।
त्यसो भए अब हाम्रो दुःखका दिन गए होइन त?
गए बुहारी गए। ल यही खुसियालीमा एकपटक हामी सबजना उठेर नाचौँ। ल ल।
नाच्ने भए नाचौँ।
नलाइक उल्टै कमाएर जोडौँ भन्नु त कता कता भएको बारी जग्गा बेचेर तँलाई करोडपति हुनु परेको छ। तेरो बुद्धिले त तँ करोडपति होइनस्, सुशीलाकै पति ठिक छस्। अझ बा खुसी हुन्छन्, स्याबासी दिन्छन् भन्ठाने थिइस् होला होइन? यी ल नलाइक।
मैले बुझेँ, भनेपछि त्यो नारायणले जग्गा प्लटिङ गर्न मान्यो।
माने मात्र होइन ठुल ड्याडी, खुसीले पागलै भएको थियो, मैले सम्हालेर पठाएको।
ल अब मेरो ज्वाइँ पनि पैसा कमाउनु हुने भयो।
ड्याडी, म एकछिन बाहिर गएर आउँछु है।
अरे वा, म पनि आउँछ कि?
के कुरा गर्नुभयो ज्वाइँ? नारायणी आउँदैछ भने होइन? एउटा कुरा याद राख्नु, तपाईँ यहाँ कामको लागि आएको, घुमघामको लागि होइन।
बाई भिनाजु।
अरे आउनुभयो हाम्रो गाउँको करोडपति सर।
ल बधाई छ है नारायण, बेलैमा बुद्धि पुऱ्याइस्।
बाले जग्गा बेच्नै मानेनन्, उल्टै झापु हानेर पठाए।
अनि राम्रोसँग सम्झाइनस्?
कहाँको नसम्झाउने हो र, भएको जमिन म कुनै पनि हालतमा बेच्दिनँ भन्छन्।
अन्डा पार्छ त्यो जमिनले कि बच्चा कुराल्छ?
सुन, तँलाई धनी हुन मन छैन? पक्की चिल्लो घरमा बस्नु मन छैन? सुशीला भाउजूले सुनका गरगहना घाँटीभरि छपक्क लगाएर हिँडेको हेर्न मन छैन? तेरो छोरो बोर्डिङ स्कुलमा पढेर अझ इङ्ग्लिसमा hello dad, how are you भनेको सुन्न मन छैन?
ज्वाइँले ठिक भन्नुभयो, तैँले विदेश गएर कमाएको सम्पत्तिले त यो सबै कुरा सम्भव छैन बाबा। त्यो सम्पत्ति के सम्पत्ति जसको भोगचलन गर्न पाइँदैन। त्यही भएर नारायण एकचोटि गएर बालाई राम्रोसँग सम्झा, किनकि सबै कुरा तेरो हातमा छ। तँ आफ्नो छोराछोरीलाई आफू जस्तै गरिबीमा हुर्काउन चाहन्छस् कि सुख सयलमा?
भागेर भए पनि आऊ, तोडेर बन्धनहरू आऊ, म तिम्रो गल्लीमा पर्खिरहेछु।
छोड्दै ऊ आयो आयो।
के भयो? को हो तिमीहरू?
दिउँसै त्यो पनि मेरो बुहारीको बहिनी लुट्न खोज्ने, तिम्रो त सक्यो अब।
गोरे।
हाउडे, झन् मेरो पछि मलाई मन पराएर लागेको होला भन थालेको त मेरो मोबाइल चोर्न पो रहेछ। तँलाई थाहा छ, मलाई त्यो च्याङ्बा भन्दा झन् बढी त मन पर्न थालेको थियो।
तर के?
तर तेरो आँखा म माथि होइन, मेरो मोबाइल माथि रहेछ। अबदेखि नि मेरो अगाडि र पछाडि देख्यो भने पुलिसले फोन गरेर सिधै रेप केसमा जेल हालिदिन्छु। भिनाजु, मेरो मोबाइल।
ल।
गोरे ब्रो, के सोचेको थिएँ?
चोर, चोर, मेरो मोबाइल चोर्यो, बचाऊ, चोर, बचाऊ, मेरो मोबाइल चोरी भयो, बचाऊ, बचाऊ। Thank you हाउडे।
दुईटा गुन्डाले पक्लकै तिम्रो मोबाइल लिएर भागेको देखेँ, दुईजना एक एक सर्ट हानेर तिम्रो मोबाइल ल्याइदिएको।
वाउ, कति राम्रो छौ तिमी, कति माया गर्छौ है मलाई।
म त तिम्रै, म त तिम्रै, म त तिम्रै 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 सुपरम्यान। के सोचे थिएँ जिन्दगीमा, के के भयो आज।
नगरे हुन्थ्यो भन्ने मेरो पनि विचार हो है। अब यस्तै हो, के गर्नु हो, कुरो मिलेको छैन।
आइपुग्यो नालायक।
होइन नारायण, तँ के भएको? भएको जग्गा बेचेर अनि चन्द्रमामा गएर बस्ने विचार गरिस्?
के भन्नु दिदी, झ्यामझ्याम पाखुरी बजाएर खेतमा अन्न फलाउनको साटो भएको जग्गा पनि बेचेर धनी हुनु परेको छ।
हेर है नारायण, बाउबाजेको सम्पत्ति मास्नु राम्रो कुरा होइन नि।
मैले तपाईँसँग सल्लाह मागेको छु।
तैँले नमागेर हुन्छ, तेरो बाउले मागेको छ। अस्ति तिखेले पनि त्यो तल्लो बारी पाटो बेच्नु पर्यो भनेर भन्यो, एक बक्सी नै हानिदिएको जाली नै फुट्ने गरी। अहिले त एउटा धनियाँको मुन्टो बेच्न पनि सोध्न डराउँछ। कटप्पा भाइ, तिमी त सोझो भएर हेपेको यसले।
बिचरा उहाँले बालाई चाहिँ हेप्नुहुन्न है हजुरआमा।
हो, यसले त हेप्न थाली, अब छोरो गतिलो भयो पो बुहारीले नहेपोस् त।
ल घर गजबको छ चिरीबाबु साहु, मलाई त एकदमै मन पर्यो। अलिकति पैसा नपुगेर मात्रै, नत्र यो घर हिजै छोरी ज्वाइँको नाममा पास गरिदिन्थेँ।
अब ठुलो नि, त्यसो भए यसलाई किन देखाइरहेको नि? त्यो माथिको प्लटिङ बिक्री भयो भने होइन, त्यहाँबाट आएको पैसाले अनि किनिदिनु नि है। ए त घर जा, निस्किहाल छिटो।
बसौँ बसौँ ज्वाइँ साहब, एकैछिन यता सवारी होस् त, एउटा सानो सल्लाह गर्नु छ, बसौँ है। मैले त्यो घर तपाईँलाई किन किनिदिने?
लौ, अघि भर्खर किनिदिन्छु भनेको होइन?
त्यो त व्यापारिक भाषा बोलेको हो मैले। मलाई मन परेको घर मसँग पैसा भए किन्थे, नभनिकन किन्ने मान्छेले कसरी विश्वास गर्छ?
भनेपछि अघि तपाईँले झुटो बोलेको? I hate you.
व्यापारिक मान्छेले झुटो नबोले के बोल्छ? अब तपाईँ पनि झुटो बोल्न सिक्नुहोस्।
ल यार चिरी बाबु, यो घर ठुल्ठाडीले मलाई नै किनिदिनु हुने भयो।
तिमीहरू आफै किन्ने भए मलाई किन देखाएको त्यो घर?
अब यस्तो राम्रो घर कहाँ अरूलाई बेच्नु त, आफै सोच त।
मलाई अरू कुरा थाहा छैन, त्यो घर मलाई नै चाहिन्छ। मैले मेरो मान्छेलाई भनिसकेँ, बरु तिमीहरूले भनेको भन्दा 5 लाख बढी थप्न लाउँछु। ल।
कस्तो लाग्यो मेरो जुट?
नबोल्नु, फेरि तिनले सुन्छ।
ल मेरो मान्छेलाई म भोलि नै त्यो घर देखाउन ल्याउँछु है। त अझै यहीँ छस्, विदेश गएको छैनस्? मेरो पैसाको ब्याज चढ्न सुरु भयो त।
नारायण अब कहीँ जाँदैन, करोडपति भइसक्यो।
के भन्छ?
ल, कौडीको भाउमा नबिक्ने त्यो जग्गा मेरो ठुल्ठ्याटीले हिराको भाउमा मिलाइदिनु भएको छ। त्यही भएर यो मान्छे त अब करोडपति हुने भयो।
का नारायण पासाज्यू, मैले केही नराम्रो भनेको भए माफ पाऊँ। तपाईँलाई केही सामान चाहियो भने पसल पनि आउनु पर्दैन, एकल फोन मात्रै गरिदिनु है, म घरमै पुऱ्याइदिन्छु। ल म गएँ, हस्।
देखिस् त नारायण, यहाँ इज्जत मान्छेको होइन पैसाको हुन्छ।
अनि मनाइस् त तेरो बालाई?
के को मनाउनु, तेरी हजुरआमा गएर झन् भाँड्दिन बालाई, अब त ज्यान गए पनि मान्दैनन् बा।
हजुरआमा, हजुरआमा,
कसलाई थर्का तैँले? किन थर्काएको?
तपाईँ जान्ने भए त त्यो कटप्पा काकालाई किन भड्काएको?
कहिले भड्का मैले? किन भड्काउनु?
जग्गा बेच्नु पर्दैन किन भन्नु पर्यो? उनीहरूको जग्गा जेसुकै गरून्, हामीलाई के मतलब?
त्यही कटप्पाले लौ न दिदी मेरो छोरालाई सम्झाइदिनुहोस्, सबै घर जग्गा बेचेर खाने भइसक्यो भनेर भने भएर सम्झाएको नि।
तपाईँ न्यायाधीश हो, सबैलाई सम्झाउँदै हिँड्न। झन् बल्ल तल्ल काम बल्ल जस्तो भइरहेको थियो, सब बिगारिदिनु भयो।
तिनीहरूले आफ्नो जग्गा नबेच्दा तेरो चाहिँ के काम बिग्रियो नि?
अनि भने होइन त मैले म जग्गाको काम सुरु गर्दैछु भनेर उनीहरूले जग्गै बेचेन भने मलाई कसरी आउँछ कमिसन?
हेर बाबु, त्यसरी तैँले अरूलाई आफ्नो पुर्खौली सम्पत्ति बेच भनेर उक्साउन चाहिँ हुँदैन क्या।
हजुरआमा, तपाईँलाई मैले पैसा कमाएको हेर्न मन छ कि नै?
छ नि, तर
तरलाई घाममा सुकाइदिनु। तपाईँलाई मैले पैसा कमाएर घर जग्गा जोडेको हेर्न मन छ कि नै?
त्यो त छ नि।
अनि यसै गरी सबैजनाले आफ्नो पुर्खौली सम्पत्ति बेच्दिनँ भन्यो भने कसरी किन्नु मैले जग्गा? एउटाले बेच्छ र त अर्कोले किन्न पाउँछ। त्यही पनि हाम्रो कटप्पा थोरै न संसारको पहिलो मान्छेहरू जग्गा बेच्ने। संसारभरि किनबेच त चलिरहेको छ नि। एकचोटि सोच्नु त, त्यसले त्यहाँबाट राम्रो पैसा कमायो भने त्योभन्दा नै राम्रो घर जग्गा किन्न सक्छ। तपाईँ आफ्नो छिमेकीले प्रगति गरेको हेर्न चाहनुहुन्न?
मलाई छिमेकीले होइन, मेरो नातिले प्रगति गरे हेर्न मन छ।
त्यसले जग्गा बेच्नु भनेकै मेरो प्रगति हुनु। तपाईँ आफ्नो नातिको प्रगति भएको हेर्न चाहनुहुन्न?
के गर्नु पर्यो त अब मैले?
तपाईँ गएर कटप्पा काकालाई सम्झाउनु, जग्गा नबेच्दा होइन बेच्दा फाइदा हुन्छ भनेर।
हेर कटप्पा भाइ, जग्गा राखिराख्नु भन्दा नि बेचेकै फाइदा रहेछ नि।
बेचेको होइन आमा, राम्रो दाममा बेचेको फाइदा हो।
त्यही त भन्दैछु, अहिले बेच्यो भने कम फाइदा हुन्छ काकालाई, रोडबाट सिधै करोड।
ऋणमाथि ऋण थपिँदैछ, घर व्यवहारले पुरै थिचिसक्यो। तपाईँले भन्नु त बा, 2-4 वर्ष म विदेशमा दल्लिँदैमा कति नै कमाउने हो र मैले?
मलाई त सानोको बाबालाई विदेश पठाउन मनै छैन।
हेर्नुहोस्, जग्गा बेच्नुलाई तपाईँ किन सक्ने हो भन्नुहुन्छ? कस्तुरीलाई पनि आफ्नो बिणाको बास्ना थाहा हुँदैन। जग्गा बेचेको पैसाले कुनै काम पनि त गर्न सकिन्छ। भोलि नारायणले यहाँ केही उद्योग धन्दा गर्न सक्छ।
साबुन फ्याक्ट्री खोल्ने ठुलो इच्छा छ मेरो।
काइदा हुन्छ, साबुनको नाम चाहिँ कटप्पा लुगा धुने साबुन राख्नुपर्छ।
कटप्पा भाइ, आफूसित जे छ त्यसको सदुपयोग गर्नुपर्छ। अब जग्गा बेचेर नारायणले केही उद्योग गर्छ भने गर्न दिनुपर्छ नि, होइन त बाबु?
ठिक भन्नुभयो दिदी, मेरो सेखापछि सबै यसैकै हुन्छ। त्यसैले म बाँचिन्जेल दिदी मेरो दारीको रौँ सुद्धा पनि बेच्न दिन्न। मरेपछि जेसुकै गरोस्, अरूले के गर्छन् गर्दैनन् म जान्दिनँ, तर मसँग भएको जग्गा म कुनै पनि हालतमा मास्ने वालामा छैन। तिमीहरू नयाँ पुस्ताले मास्न बाहेक अरू के काम गर्न जानेका छौ? आफ्नो कला संस्कृति मास्दैछौ, भाषा मास्दैछौ, प्राकृतिक सम्पदा मास्दैछौ, पुर्खाको नासो मास्दैछौ। यसरी सबै कुरा मास्दै जाने हो भने भोलिको पुस्ताको पहिचान के त? के छोडेर जान्छौ आफ्नो सन्तानलाई? त्यसैले मसँग जग्गा बेच्ने कुरा गर्दै नगर।
हो, म पनि कटप्पाकै पक्षमा छु है। मलाई यो कुरा चित्त बुझ्यो, किनभने हाम्रो बाउबाजेले राख्दै आए सम्पूर्ण कुराहरूले गर्दाखेरि आज हामीले उपभोग गरिरहेका छौँ। हामीले पनि त हाम्रो सन्तानको लागि राखिदिनु परेन।
भनेपछि तपाईँ जमिन नबेच्ने भने?
लौ, पढाए पढाए पाठ 16 दुना 8 भनेको यही हो। सुन्नु भएन बाले नबेच्ने भन्नुभएको?
यो जुनीमा त तँलाई धनी हुन लेखाएको छैन।
ठिकै छ, अब बाको इच्छा नै छ भने म के भनौँ, बाको खुसी नै मेरो खुसी हो।
ला कटप्पा दाइले त हार्ट एट्याक भयो जस्तो छ।
बा बा, लौ न, के भयो? लौ न,
बा, उठ्नु न। बा, बा, के भयो तपाईँलाई? बा, बा,
नारायण किन रोको?
देखिनुहोस् बालाई यहाँ के भयो?
यार दुई दिनको जिन्दगी हो, एक दिन त सबैलाई जानु छ नि। त खुसी हो, तेरा बाउले तँलाई यही जुनमा धनी बनाएर गए जस्तो छ।
त्यसो भए म हाँसु कि रौ?
यस्तो खुसीको मौसम छ, रुने कुरा नगर्न। हेर, यो त शरीर मात्र हो, तेरो बाउको आत्मा त माथि पुगिसक्यो होला। माथि हेरेर धन्यवाद बुवा भनेर भन् त।
धन्यवाद बा।
सम्पत्तिको लागि कहिले आफ्नो बाउमा मर्छन् भनेर मान्छेले कुरेर बस्छ भन्थे हो र छ। अबको 50 वर्षसम्म मलाई केही पनि हुँदैन, बुझिस्?
सम्झिनुहोस्, तपाईँको छोरीलाई तपाईँले दान त्यहाँदेखि
ल भनौँ, कन्टिन्यू। के थियो है सुरु? ल त्यही
फोन गरेर सिधा रेप केसमा जेल डालिदिन्छु, डालिदिन्छु हाल।
खाऊ न, मिठो छ।
हजुर आमा,
क्या
तपाईँ जान्ने भएर त्यो कटप्पा काकालाई किन थाहा छ मलाई तपाईँ गरिब हो भनेर।
कन्जुस हो भनेर।
अरे दियो झ्याम्मे हान्यो।
तपाईँले हान्ने हो नि त।
जुरुको उठ्यो होइन,